उहिले उहिले अहिलेको पावा खोला स्थित ओवाक भन्ने गाउँमा याम्फू किरातहरूका दुई घर मात्र थिए। एक घरमा श्रीमती, श्रीमान र दुई छोराछोरी गरी चारजनाको परिवार थियो। त्यस्तै अर्को घरमा एकजना विधवा मात्र थिइन्। अरू घरहरू फाट्टफुट्ट वारिपारीका डाँडामा थिए। अलग अलग ठाउँमा घर हुनाले जान आउन पनि धेरै समय लाग्थ्यो। मानिसहरू आपसमा सहयोगी हुनुपर्छ भन्ने भावनाको उदय भइसकेको थिएन। जसलाई दुःख पर्छ उसैले मात्र आफ्नो दुःखको समाधान गर्नुपर्थ्यो। ती घरहरू सिरुले छाएका हुन्थे। घर वरपर घना जंगल थियो। मानिसहरू खोरिया फाँडेर भस्मे खेती गर्थे। त्यस्ता बारीहरूमा मकै, कोदो, फाफर आदि जस्ता अन्नबालीहरू उब्जाई जीविका चलाउँथे। त्यति गर्दा पनि 2-3 महिना मात्र खान पुग्थ्यो। त्यसपछि उनीहरू कन्दमूल र जंगली फलफूलहरू संकलन गरी जीवन निर्वाह गर्थे। त्यस याम्फू किरातको चारजनाको परिवार पनि त्यसै गरी जीवन निर्वाह गर्थ्यो। त्यस घरका लोग्ने मानिस माछा मार्न, पाहा समाउन खोला खोली धाउँथे भने कालिज, मृग, थार, घोरल, भ्याकुर आदि जंगली जन्तुहरूलाई सोला, फ्याङ, लिसो पासो थापेर शिकार गर्न पनि सिपालु थिए। श्रीमती चाहिँ अल्लोका कपडाहरू घरमै बसेर बुन्थिन्। कहिलेकाहीँ घरका केटाकेटीहरूले समेत दाउरा संकलन गर्थे। श्रीमान पनि फुर्सदमा नाङ्लो, फुर्लुङ, डालो, डाली आदि जस्ता चोयाद्वारा निर्मित सामग्रीहरू बुन्थे। निगालो प्रशस्तै पाइए पनि बेतको चोयाद्वारा निर्मित सामान धेरै टिकाउ र आकर्षक हुन्थ्यो। त्यसैले बेतको चोया काट्न बेत खोज्नु पर्थ्यो। निगालो घर नजिकै पाइए पनि बेत खोज्न भने मेवाखोप भन्ने ठाउँमा जानु पर्थ्यो।
एक दिन बिहानै भात खाएर याम्फू किरातले बेत काट्न जंगल जाने मन गर्यो। बेत काट्न खुकुरी राम्ररी उत्याएर भिरियो। धनु भिरेर आवश्यक मटेङ्ग्रा समेत अल्लुको जाबीमा हालेर जंगलको बाटो मेवाखोपतिर लाग्यो। त्यस्ताका मेवाखोपको बान्द्रिङ छाङ्गोको आसपास बेतको ठूलो घारी थियो। ऊ मध्याह्नतिर मेवाखोप पुग्यो। हिँड्दा हिँड्दा थकित भएको ऊ केही बेर त्यही सितमा बस्यो। उसले पातलीको पातमा सुर्ती बेरी चकमक पारेर सुर्ती खायो। त्यसपछि बेत काट्ने काममा लाग्यो। काट्न थालेको केही बेरमै बेतको भारी पुग्यो। उसले बेरी हिस्याउँदा पनि नफुस्कने गरी बिस्सरी कस्यो। बेतको भारी कसिसकेपछि उसलाई मालिङ्गो देख्दा बिनायो बाजाको सम्झना आयो। उसले बिनायो बाजा बनाउने मन गर्यो। त्यसका लागि उसले मालिङ्गो काटेर अत्यन्तै मेहनतका साथ चारवटा बिनायो बाजा नर्नीले खिपाएर बनायो। यसभन्दा अघि उसले थराप थापेर सातवटा कालिज मारिसकेको थियो। आज आफ्ना छोराछोरीलाई कालिजको मासु र फापरको ढिँडो खुवाई बेलुका चारैजना बसेर बिनायो बजाउने कल्पना गर्दै उसले अत्यन्त जतनका साथ बिनायोलाई झोलामा राख्यो। उसले घर फर्कने विचार गर्यो र घामतिर हेर्यो। घाम डाँडामा पुग्न आधी टाँगो मात्रै बाँकी थियो। चराचुरुङ्गीको चिरिबिरहाटद्वारा दिन ढल्किसकेको आभास पाइन्थ्यो। अब ऊ बेतको बाटो घिस्याउँदै पाइलाहरू छिटो छिटो सार्न थाल्यो। बाटोमा घना जंगल, बाक्लो पठार र झोडी थियो। रात पर्न लागेकोले भालुहरू नजिकै भुक्थे, बाघहरू खुर्रथे र दारे भाले मृगहरू बल्करी गरी कराएको आवाज सुनिन्थ्यो। ऊ जंगली जन्तुहरूसँग पटक्कै डराउँदैनथ्यो। उसलाई डर भनेको बाटोमा रात पर्ला, घर नपुगिएला र झन छोराछोरीसँग अलग्गै बस्नु पर्ला भन्ने मात्रै थियो। आफ्नो यही प्यारो परिवारका लागि उसले ज्यानको बाजी थापेर यी सब काम गर्दै थियो। यसै समयमा उसलाई निकै भोक लाग्यो। बिहान घरबाट हिँड्ने बेलामा श्रीमतीले दिउँसोको खाजाको लागि एक पुङ जाँड र दुई माउ पिँडालु झोलामा हालिदिएकी थिइन्। त्यो झोला उसले रुखको टोड्कामा राखिएको थियो। उसले बेतको भारी त्यहीँ बिसाएर खाजा खायो। शरीरमा अलि तागत भरिए जस्तो भयो।
घाम ठ्याक्कै डाँडामा बसिसकेको थियो। ऊ हतार हतार बल गरेर बेतको बिटो तान्न थाल्यो। झोडी अत्यन्त बाक्लो भएकोले छिनछिनमै अल्झिन्थ्यो, तर ऊ जबरजस्ती तानिरहेको थियो। यसरी तान्दा तान्दै केही बेरपछि जति बल गरे पनि तान्नै नसकिने गरी बेतको बिटो अल्झियो। ऊ खुइय गर्दै पसिना पुछे थचक्क भुइँमा बस्यो अनि एक्लै बोल्न थाल्यो, सदा त यत्तिको भारी म फिलिली तानेर लान सक्थे, अब त उमेर पनि ढल्किँदै गयो, बल पनि घटेको हो र। उसले एकपटक घामतिर हेर्यो। घाम आधी डुबिसकेको थियो। वारिपारी जंगल, वन र चौररमा घामका पहिला किरणहरू छरिएका थिए। अब घर जाँदा बाटोमा रात पर्छ र घर पुगिँदैन भनेर ऊ हतारिन थाल्यो। उसले कम्मरबाट चमचमाउँदो खुकुरी झिकेर अलिकति झोडी फाँड्यो। उसले आफ्नो बेतको भारी खर्सु र गुराँसको बुट्टोमा अल्झेको पायो। उसले मनमा नै सोच्यो, यति साधारण तरिकाले अल्झिँदा पनि कसरी तान्न नसकेको? उसलाई आश्चर्य लाग्यो। त्यति काम गर्दा ऊ धेरै थाकिसकेको थियो।
त्यसैले उसले बेतको भारी सबै बोक्ने आँट गरेन। उसले आफ्नो भारीका केही बेतका डन्डीहरू झिकेर त्यहीँ फ्याँकिदिए अनि फेरि तान्न थाल्यो। यसरी तान्दा एकछिन त बेत सलल्ल लाग्यो, तर फेरि अड्कियो। उसलाई पटक पटक बेतको भारी तान्न नसक्दा रिस उठिसकेको थियो। उसले फेरि आफ्नो भारीबाट अलिकति बेतका डन्डी झिकेर फ्याँक्यो र फेरि तान्न थाल्यो। यसरी तान्दा पनि अल्झियो। एवं रीतले 5 पटकसम्म अल्झियो र पाँचै पटक भारीबाट बेत झिकेर फ्याँक्यो। उसले पुनः तान्न थाल्यो र पुनः अल्झियो पनि। फेरि झोडी फाट्न उसले आफ्नो खुकुरी तान्न कम्मरमा हात पुर्यायो। अफसोस, कम्मरमा बाँधेको खुकुरी थिएन। झुलो चकमक पनि खुकुरीको दापमा रहेको खिसाभित्रै थियो। त्यो पनि खुकुरीसँगै हराएको थियो। एकाएक कम्मरको खुकुरी हराएकोले उसलाई एक्कासी डर लाग्न थाल्यो। त्यत्रो विशाल जङ्गलमा एक्लिएको बेला उसको साथी भन्नु त्यही खुकुरी मात्र थियो। ऊ हराएको खुकुरी खोज्न फेरि अघिको झोडीतिर कुद्न थालेको मात्रै के थियो, एउटा ठूलो डरलाग्दो भूतले चप्पै उसको पाखुरा समायो। त्यो सोक्पा। याम्फू किरात जातिको ओ पनि फुर्तिलो थियो। उसले पनि जोडले हात छट्कारे र सोक्पाबाट आफ्नो पाखुरा छुटायो। त्यो अजङ्गको सोक्पालाई त्यो किरातीले नजिकैको ढुङ्गा टिपेर हिर्कायो। ढुङ्गाले लागेपछि सोक्पा डरलाग्दो गरी करायो र ऊ माथि आइलाग्यो। दुवै लाप्पा खेल्न थाले। धेरै बेरसम्म घरि कसले पछाड्ने घरि कसले हुँदै थियो। अन्त्यमा त्यो निर्दयी सोक्पाको अगाडि उसको केही लागेन। उसलाई सोक्पाले पछाड्यो र घाँटीमा दाँतले चिथोरेर रगत चुस्न थाल्यो। सोक्पाले मानिसलाई मारी छाड्यो।
उता किरातीको घरमा भने श्रीमती छोराछोरीहरू उसलाई कतिखेर आइपुग्ला भनी पर्खेर बसिरहेका थिए। रात छिप्पदै जान थालेपछि पनि आफ्नो श्रीमान घर नआइपुग्दा श्रीमती चिन्तित हुन थालिन्। छोराछोरी पनि छटपटाउन थाले। तिनी छोराछोरीकी आमाले मिठो फापरको रोटी, पुदिनाको अचार र जाँड तताएर खाजा तयार पारिराखेकी थिइन्। नानीहरू दुवैजना आफ्नो बाबुलाई अलिकति भए पनि बेत बोकी सर्याउन घरदेखि केही माथि भस्मे सिरानसम्म गएर पर्खिरहे। घरका केटाकेटी दुवैजना भस्मे सिरानतर्फ लागेपछि श्रीमतीलाई झन चिन्ता बढ्न थाल्यो। काममा गएका श्रीमान सधैँ छिटो घर आउँथे, तर आज रात परिसक्दा पनि कामबाट नफर्किँदा उनलाई चिन्ता, डर र आशंका बढ्न थाल्यो। उनले मनमनै गएराती आफैले देखेको नराम्रो सपना पनि सम्झिन्। सपनामा उनले सिबी टिपेको र अलिपर श्रीमानलाई एउटा राँगाले हानेर बेसारी आहालको हिलोमा पछाडेको देखेकी थिइन्। त्यो दिन औँसी परेको थियो। औँसी पूर्णिमामा सोक्पाहरू उधो उभो गर्छन् र आम्ने सामने परे मान्छे मार्छन् भन्ने उनले सुनेकी थिइन्। हिँड्ने बेलामा उनले आफ्ना श्रीमानलाई औँसीको दिन पनि भएको र सपना नराम्रो देखेका कारण त्यस दिन जंगल नजान अनुरोध गरेकी थिइन्। श्रीमानले भने मानेनन्, छिट्टै आइहाल्छु भनेर घरबाट निस्किएको थियो। आफ्नो श्रीमानले घर फर्किन ढिला गरेपछि आफ्ना बाउ खोज्न हिँडेका छोराछोरीलाई उनले बोलाउन थालिन्। केटाकेटीहरू बोलेनन्। उनी नानीहरू बोलाउँदै उभो भस्मे खुरियातिर लागिन्। त्यहाँ केटाकेटीहरू चिच्याएर आफ्नो बुवालाई बोलाउँदै थिए। बाबा बोल्ने ठाउँमा बिलाउनेका पोथ्रा र भस्मेका टुटा बाहेक कोही थिएन। केवल उनीहरूले बाबा भनी बोलाउँदा पाखाको भर्रोमा ठोकिएको आवाजको प्रतिध्वनि मात्र सुनिन्थ्यो। याम्फू किरातकी श्रीमती र बालबच्चा उनलाई बोलाउँदा पनि नभेटेपछि त्यत्तिकै घर फर्के। आमाले भात पकाइन् र केटाकेटीलाई खुवाइन्। केटाकेटीहरूले आफ्नो बाबाको लागि ओछ्यान पनि लगाइदिए। तैपनि बाबा कतिखेर आइपुग्ने होला भन्दै प्रतीक्षा गरिबसे। त्यसै बखत घरको आँगनमा लगाइएको भर्रीको खत्रक्क उध्रिएको आवाज आयो। आमाले आफ्ना छोराछोरीलाई लौ बाबा आउनु भए जस्तो छ, बाहिर गएर हेर त भनी अराए। बाहिर उनीहरूको बाबा होइन, सोक्पा आएको थियो, जसले अघि बेत काट्न गएको उनीहरूको बाबालाई मारेको थियो। केटाकेटीहरूले त्यो सोक्पालाई सोक्पा भनेर चिन्न सकेनन्। त्यो सोक्पाले उनीहरूका बाबालाई मारिसकेपछि बाबाले लगाएको सबै लुगा खोली आफूले त्यही लुगा लगाएर आएको थियो। तर अबोध नानीहरूले आफ्नै बाबा सम्झी हातैमा समाएर घरभित्र लगेर ओछ्यानमा बसाए। केटाकेटीहरूले आफ्नो बाबालाई बेलुका सुत्ने बेलामा सधैँ एक चुरुप सुर्ती बेरिदिन्थे। त्यसैगरी पातलेको पातमा सुर्ती बेरेर उनीहरूले आफ्नो बाबा भनी ठानी सोक्पालाई दिए। सोक्पाले आगोमा सुर्ती सल्काउन जानेन। उनीहरूले आज बाबालाई के भयो भन्दै सुर्ती सल्काएर दिए। सोक्पा पनि सुर्तीको धुवाँ मच्चाले बुङबुङती उडाउन थाल्यो।
सुर्ती खाइसकेपछि त्यस सोक्पाले आफ्नै श्रीमतीलाई जस्तै हकार्दै केटाकेटीकी आमालाई भन्यो, यो कस्तो बुढी रहेछ, भन त, मेरो धनुकाँड कहाँ छ? बुढीले पनि झर्किँदै जवाफ दिइन्, हैन, आज के भयो तिमीलाई? घर पनि ढिलो आयो, सधैँ आफूले चलाउने र राख्ने सामान पनि कहाँ राखिस् भनी मलाई सोध्छौ। हिजो अस्ति जहाँ राखेका थियौं त्यही त होला नि, मैले चलाएकी छैन त। बुढीको कुरा सुनेर सोक्पाले रिसाउँदै भन्यो, नक्चरी बुढी, आफ्नो पोइले भनेको मान्दिनौ, धनुकाँड छिटो झिकेर लिएर आइजा। बुढी अर्कै काम गर्दै थिइन्।
काम गर्दा पनि लोग्नेले कराएको देखेर उनले पनि गाली गरिन्। उनले गरेको गाली सोक्पाले खप्नै सकेन। उनीहरू बीच निकै बेर बाजाबाज चलेपछि अन्त्यमा सोक्पाले पाखुरा सुर्किँदै, "लौ आइजा, तँलाई पनि सिद्ध्याउँछु, आज कि तँ छैनस् कि म छैन" पो भन्न थाल्यो। सोक्पाले पाखुरा सुर्केको बेला यसो हेरेको त लामा लामा रौँ र नङ्गरा भएको हात पाखुरा पो छन्। उनले आश्चर्य मानिन् र मनमनै भनिन्, यो के भएको? आफ्नो बुढा यसरी झगडा गर्न पनि आउँदैन थियो र हातखुट्टामा यति लामो रौँ पनि थिएन। उनले यो मानिस आफ्नो बुढा होइन भन्ने पत्तो पाइन् र समस्या समाधान गर्न जुक्ति लगाइन्। उनले बडो धैर्यताका साथ आफ्नो लोग्नेलाई झैँ जाँड छानेर तुम्बा बनाइन्। सोक्पा तुम्बा खान थाल्यो। सोक्पा रमाई रमाई तुम्बा खाइरहेको थियो। उसले यस्तो मिठो कुरा अहिलेसम्म भेटेकै थिएन। केटाकेटीकी आमाले भने उनलाई तुम्बा थप्दै गइन् अनि केटाकेटीहरू ननिदाउन् भनी छोराछोरीलाई सुत्न नदिई चिमोट्दै रुवाइराखिन्। सोक्पा तुम्बाले मात्तिँदै गएको थियो। त्यसै बेला केटाकेटीकी आमाले त्यस सोक्पासँग आफ्नो लोग्नेलाई जस्तै गरी, "हेर बुढा, तिमी दिनभरि काममा गएका बखत केटाकेटी बहुतै झगडा गर्दै रोइरहेका छन्। यिनीहरूलाई केही छेत लागेको जस्तो छ। कुन छेत लागेको हो म धामीलाई देखाएर ल्याउँछु अनि सँगै बसौँला" भन्दै घर बाहिर बच्चालाई लिएर निस्किन्। घरबाट बाहिर निस्कँदा घरको ढोकामा लाउने भोटे ताल्चा पनि सँगै लिएर निस्केकी थिइन् र बाहिर निस्कने बित्तिकै ढोका तानेर ताल्चा लगाइन्। भित्र सोक्पा तुम्बाले मात्तिँदै लड्न लागेको थियो। आफ्नो लोग्नेको रगत पिउने सोक्पालाई उनले पनि मार्ने विचारले घरको छानोमा आगो झोसिन्। घरको छानो हुरहुर्ती बल्न थाल्यो। घरभित्र धुवाँ पस्यो र धुवाँको मुस्लोबाट निसासिएको सोक्पा घरभित्र यताउति दौडिँदै बाहिर निस्कन अनेक प्रयत्न गर्न थाल्यो। तुम्बा खाँदा खाँदै यति मात्तिसकेको थियो कि ऊ भित्रबाट बाहिर निस्कनै सकेन। सोक्पा घरभित्रै टढेर मर्यो।
भोलिपल्ट सोक्पाकी श्रीमती सोक्पिनी आफ्नो बुढा कता हरायो भनी खोज्दै त्यही घरमा आइपुगी र केटाकेटीहरूलाई सोध्न थाली, "ओ याङबेची, नाति नतेना हो, तिम्रो पप्पा यता आएको थियो, देख्यौ कि?" केटाकेटीले सोक्पिनीलाई घरभित्र लगेर डढी मरेको सोक्पाको लास देखाइदियो। सोक्पिनी बुढी डराएर त्यहाँबाट भाग्न थाली। परपरबाट घरमा लागेको आगो निभाउन आएका याम्फू किराँतहरू त्यहीँ जम्मा भएका थिए। सबैले मिलेर सोक्पिनीलाई खेदेर डाँडा पारी पुर्याए। सोक्पाले मारेको याम्फू किराँतको लास पनि गाउँमा ल्याइयो र त्यसलाई यथोचित संस्कार गरियो। त्यस दिनदेखि छरिएर बसेका सबै किराँतहरू नजिक नजिक घर बनाएर बस्न थाले। भोर्लाको पात टिप्न सँगै जाने र घुम, छत्री आदि बुन्दा चाहिने मालिङ्गो लिन र चोया काट्न सँगै जंगल जाने, सँगै बस्ने र गाउँभरिका सबैलाई चाहिने छत्री एकै ठाउँमा बसेर बुन्न थाले। यसरी याम्फू किराँतहरूको पहिलो बस्ती हेदाङ्ना पावा खोला क्षेत्रमा बस्यो र सँगसँगै काम गर्न पनि थाले भनिन्छ।